नमस्ते अनि स्वागत छ। म अहिले नवौँ चन्द्रौटा महोत्सवको प्रवेशद्वार यसरी पशुपति मन्दिरको आकृतिमा बनाइएको छ। अब यस पश्चात हामी प्रवेश गर्दैछौँ। यो निर्माणाधीन अवस्थामा रहेका छन् यहाँका स्टलहरू। माघ 9 गतेबाट यो महोत्सव सुरु हुनेछ। महोत्सवमा राष्ट्रिय स्तरका कलाकारहरू सँगसँगै स्थानीय प्रस्तुतिलाई पनि स्थान दिइनेछ। प्रवेश गरिसके पश्चात अब हामी स्टलतर्फ आयौँ। यहाँ चाहिँ स्टल निर्माणको काम भइरहेको रहेछ। यो चाहिँ सचिवालय, यो सचिवालय पनि निर्माणाधीन अवस्थामा छ। यसको आकृति चाहिँ कस्तो हुन्छ भन्ने कुरा यो निर्माण भइसकेपछि थाहा होला।
यो हाम्रो यसरी यसरी गर्ने।
यो स्टल चाहिँ गत महोत्सवभन्दा अलिक फरक प्रकृतिको बनाएको हामीले पायौँ। विगतका महोत्सवमा भन्दा अलिक फरक बाटो पनि तय पारिएको रहेछ। अहिले चाहिँ एक पटक प्रवेश गरिसकेपछि सिधै स्टेज नजिक पुग्ने, त्यसपछि फेरि फिर्ता हुने अवस्थाको बनाइएको रहेछ। यो चाहिँ अलि नौलो लाग्यो। कुहिरोका कारणले अलि देख्न चाहिँ सकिएको छैन, किनकि अहिले समय त झन्डै 11 बज्न आँटेको छ। तर पनि यहाँ कुहिरोले गर्दा स्टेज पनि निर्माणाधीन अवस्थामा छ। हामी अहिले हाम्रा अग्रज पत्रकार सीताराम चौधरी सरसँग छु। सर, यो पहिलाको भन्दा कतिको फरक के लाग्यो?
माधव भाइ, अहिले लाग्ने चन्द्रौटा महोत्सवमा हामीले सरसर्ती अनुगमन गर्दाखेरि अहिलेको जुन बजार व्यवस्थापन, यो चाहिँ यो सपिङ गर्ने यो व्यवस्थापनमा अलिकति फरक किसिमको लाग्यो। यहाँ आउने सेवाग्राहीहरू, यहाँ चाहिँ बजार अवलोकन गर्ने दर्शकहरू किनमेल गर्दै यो चाहिँ यता स्टेजतिर यो पनि प्रस्तुति हेर्न सकिने किसिमको बनाइएको छ। त्यसले गर्दाखेरि गत वर्षका महोत्सवहरूभन्दा यस वर्षको चाहिँ अलिकति फरक किसिमको देखिएको छ। यो सबै चाहिँ किनमेल पनि गर्दै गर्ने, रमाउँदै पनि गर्ने, स्टेजसँग झुम्दै पनि गर्ने त्यस्तो किसिमको बनाएको पाइयो।
ओके, यसपछि हामी चन्द्रौटाका पत्रकार चिन्ता परियारसँग यो महोत्सवको बारेमा थोरै परामर्श लिँदैछौँ। चिन्ता सर, यो खास विगतका महोत्सवभन्दा केही नयाँ पाउनुभयो कि कस्तो पाउनुभयो अहिलेसम्मको अवस्था हेर्दा?
धन्यवाद माधवजी। अब यो चन्द्रौटा महोत्सवले 9 वर्ष प्रवेश गरेको छ र यो नवौँ महोत्सव हो। चन्द्रौटाको महोत्सवको इतिहासमा यो वर्ष अलिकति फरक गर्ने कोसिस चेम्बर अफ कमर्सले गरेको छ। त्यसका लागि म महादेव पोखरेल लगायत उहाँको सिङ्गो परिवारलाई धन्यवाद दिन चाहन्छु। यो ठाउँको पहिचान हुने हिसाबले यहाँको उद्योग व्यवसाय र स्थानीय उत्पादनलाई बजारीकरण गर्ने उद्देश्यका साथ यहाँका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार सँगसँगै पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने उद्देश्यले जुन खालले महोत्सव आयोजना गरिएको छ, यो महोत्सव आफैमा एउटा महत्त्वपूर्ण कडी हो भन्ने मलाई लाग्छ। र यो वर्ष खास गरेर महोत्सवलाई श्रृङ्गार गर्ने दृष्टिकोणबाट अलिक फरक गरेको महसुस पाउँछु मैले। खास गरेर मूल द्वारमा जुन पशुपतिनाथको मन्दिर राख्ने र त्यसपछि स्टलहरूको निर्माण प्रक्रिया अलि फरक छ र थोरै मान्छे आउँदा पनि यो महोत्सवमा खास गरेर महोत्सवमा जनताहरूको क्राउड देखिने हिसाबले जुन प्रकारले फिल्ड सजाइएको छ यो अलि फरक छ। र खास गरेर प्रवेशद्वारमै आयोजकले भनेअनुसार जुन पर्यटकीय क्षेत्रहरूका तस्बिरहरू राख्ने, त्यहाँ फोटोहरू खिचाउने प्रकारले जुन निर्माण गर्न खोजिएको छ त्यो आफैमा एउटा फरकपन हुन्छ। सँगसँगै कलाकारका दृष्टिकोणले पनि अहिले आयोजकले फरक गर्ने जुन खालको कोसिस गरेको छ, विगतमा आइरहेका कलाकारहरूलाई प्रतिस्थापन गरेर केही नयाँ कलाकारहरू, युथ पिँढीलाई खास गरेर युथ जमातलाई एट्र्याक्सन गर्ने खालको कलाकारहरू ल्याउने भन्ने जुन आयोजकको तयारी छ, त्यसका लागि पनि म यो फरक भएको छ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले सञ्चार क्षेत्रबाट पनि यो महोत्सवलाई प्रचार प्रसार गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। यहाँका सञ्चार संस्थाहरू सबै एकजुट भएर पत्रकार मित्र सनिउल्ला धोबीको संयोजकत्वमा हामीले यो महोत्सवलाई सहयोग गर्ने एउटा परिपाटी अगाडि बढेको छ। र यो महोत्सव हामी सबैको महोत्सव हो, यहाँका सञ्चार संस्थाहरूको महोत्सव हो, यहाँका व्यापारिक प्रतिष्ठानहरूका, यो नगरवासीहरूको लगायत सिङ्गो कपिलवस्तु क्षेत्रको, यस पश्चिमी क्षेत्रको एउटा विकासका हिसाबले, यहाँको समृद्धिका हिसाबले, यहाँका अन्य पाटाहरूका हिसाबले पनि महोत्सव चाहिँ यो हामी सबैको भन्ने किसिमले अगाडि बढेको छ। र यहाँ पुराना विगतका तिता मिठा सबै कुराहरू हटेको छ। अब एक भएर सबै महोत्सवको माहौलमा हामी अगाडि बढेका छौँ।
हस्, धन्यवाद। अब हामीले छोटो प्रतिक्रिया लिइसकेका छौँ र यी स्टल निर्माणको काम भइरहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँ पनि नजिकै हुनुहुन्छ भने एकपटक यो 9 गतेबाट सुरु हुनेछ, माघ 9 गतेबाट, त्यसभन्दा अघि आएर अवलोकन गरी सुझाव पनि दिनुहोला आयोजकलाई। चेम्बर अफ कमर्सले आयोजना गरेको यस महोत्सव माघ 9 गतेबाट 20 गतेसम्म हुनेछ है।